हरेक नेपालीको आवाज publicawaaz.com।
अर्काको श्रीमती ल्याएर घरमा सुताउने मान्छे राम्रो हुँदैन। सक्नुहुन्छ भने अहिले सबैको समाजको अगाडि मार्दिनु, मलाई मर्नु पर्ने इच्छा छ।
तपाईँको श्रीमती यहीँ हुनुहुन्छ। आज यो सारा गाउँले तपाईँलाई हेरेको छ।
ढोका लगाएर चुकुल लगाएर कोही पनि बस्दैन। तपाईँले सुराले स्याहारे हो कि होइन? यहाँ मान्छेको अगाडि भन्नु। कडा चुकुल लाएर उता झ्यालमा चुकुल लाएर चाहिँ झ्यालमा ढोका हान्दा भेटिनँ। झ्यालमा हान्दाखेरिमा मैले दुईजना सँगै नाङ्गा नाङ्गै भेटेको हो।
तपाईँको श्रीमती यहीँ हुनुहुन्छ। आज यो सारा गाउँले तपाईँलाई हेरेको छ।
ढोका लगाएर चुकुल लगाएर कोही पनि बस्दैन। तपाईँले सुराले स्याहारे हो कि होइन? यहाँ मान्छेको अगाडि भन्नु। मैले देखेको ओ के अरे म झ्यालमा हान्दाखेरि उगार्दाखेरि उहाँले यो सार्नु भएको, केटीले पनि सुतेर यो सुराले स्याहारेको मैले देखेको हो।
तपाईँको श्रीमती तपाईँले रात दिन श्रीमतीलाई किन
मैले देखेको, जहाँ गएर पनि म बोल्न सक्छु।
होइन सर, यस्तो हुँदै हुँदैन, यो फाइनल गर्नु पर्यो। यो दिन रात
जित्नुहोस् हरेक महिना Oppo F3। Oppo F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर I subscribe लेख्नुहोस्। हरेक महिना लकी ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ।
अनि भर्खर प्रशासनले हामी केस हेर्दैन, अहिले भित्र लगेर किन लुकाएको त दुईजनालाई?
यो रामे समेत
बाहिर निकाल्नु पर्यो, छिटो निकाल, बाहिर निकाल,
नेता किन भन्यो?
ती पनि थुतेर लिएर जा, तान, जा, जा, भाइ जा, म गर्न सक्दिनँ, म छोरी मान्छे, जा, छोरालाई छोराले छोडेर जा, ल,
के भन्नुपर्छ मलाई गजुरीमा बोलाउनु भएको छ सरहरूले, म गजुरी गएर भन्छु। यहाँ मैले केही पनि भन्दिनँ।
घर बिग्रियो। आजसम्म माइती माइती राखिरहेको।
सही बोल, चुप लागेर बस। मैले तेरो भएर आएर मलाई समाएको जस्तो त्यतिखेर। चुप लाग। मलाई भोलि गएर पुलिस प्रशासनमा गएर म कुरो राखौँला। मलाई भोलिलाई बोलाएको छ, आज किन दाजुभाइले बोलायो भनेर म आएको मात्रै हो। मेरो।
कुराहरू गर्नु भनेको मलाई गजुरीमा सरहरूले बोलाउनु भएको छ भोलिलाई।
कतिलो मान्छे भनेर घरमै आएर ओछ्यान लाउँदैन, ओछ्यान लाउँदैन।
त चुप लाएर बस।
के को चुप
अस्ति नै गर्न सक्थिस् तैँले।
किन सक्दिस?
आज मेरो छोरा मारिएको 7-7 महिनापछि त आएर मलाई अनेक अनेक आरोप लाग्छ।
के को 7-7 महिना तैँले पछि आएर यो कुरो बयान नगर भनेको छैन, यो कुरो बयान तैँले मौसिरको 23 गते आएर भने किन भन्न?
दुनियाँको कुरा सुनेर कहिले भने मैले, कहिले भने म कहिले आएर भने तेरो घरमा?
तैँले तामा तुर्को घर भने के को भन्न सक्छु?
तर सबै कुरा म तोली धरम म
तपाईँ उहाँको घरमा जानुभएकै छैन?
मैले गएको नगएको भनेकै छैन। म गएको पहिला म किन गएँ?
हो।
काम थियो, जाने आउने काम थियो, काम थियो।
अनि काम भएको मान्छे
अरू कुरा म सर चौकीमा गएर गर्छु, थाहा छ?
ढोका थुनेर, ढोका थुनेर चुकुल लाएर झ्याल थुनेर
म चौकीमा गएर गर्छु। तैँले त्यतिखेर देखाएको थिइस् त किन चुप लाएर बसिस्?
तैँले देख्ने मान्छे नि छ।
तैँले किन त्यतिखेर कुरो गरिनस्?
किन गएनस्? मलाई
त्यतिखेर कुरो गर्नु पर्थ्यो तैँले।
चौकेस भुत्याउन बोलाउने अहिले आउँदा
देख्ने मान्छे बोला, तेरो पनि समाज मेरो पनि समाज, देख्ने मान्छे बोला। अहिले सबैजना रोइ कराई गरेर अनेक अनेक बोल्नलाई जे पनि पाउँछस् तैँले।
मैले लौनी ढाकेर बसिरहेको
खोजी किन भएन त? भोलिपल्टदेखिबाट खोजी गर्नु पर्थ्यो, तपाईँले किन खोज्नु भएन? खोजी हुन्थ्यो हाम्रो भोलिपल्टैबाट भन्ने हाम्रो
बेलुकैबाट
किन चुप लाएर हिँडिस् त? किन चुपचाप लाएर बसिस् त आजसम्म?
बेलुका गयो, पल्लो गयो कि तल गयो, अनि किन होइन?
के गरेर
भोलि उतै छिनमाल हुन्छ। म सबै एक्लै भएर पुलिसलाई भनेर गजुरी पठाइदिएँ, भोलि उतै छिनमाल हुन्छ। भोलि हामी गजुरी जाउँ न, गजुरी छिनमाल गरौँ। नेता किन भने भाषण छ? यहाँ गेटमा भाषण
कुरा गर्ने घर जाने।
हामी उनीहरूसँग बोल्न आएन नि त, हामी त यहाँ अरू विषयमा लिएर आएको।
यसलाई विचार गर्ने आवश्यक के छ?
किन छेक्ने आएर किन छेके?
छैन कि सपोर्ट किन गर्ने? यही पुलिसले अहिले के गर्नु सक्ने भने अहिले किन भित्र लगाएर राखेर हिँड्छ?
त्यही त बिचमा उही दुइटा हात, दुइटै हो प्रमाण छ, त्यो दुइटै हात
ऊ अहिले भित्र गइसक्यो, अहिले बाहिर गइसक्यो।
माइती सम्बन्ध भएको भने उहाँहरू दुईजना हो, उहाँ दुईजना बाहिर
अहिले तपाईँले म केही गर्न सक्दिनँ भन्नुभयो होइन? तपाईँले अहिले म केही पनि गर्न सक्दिनँ,
उहाँले किन चोकेर भित्र लगाएर राख्नु भएको? दुवैजना
तपाईँले अहिले के
निकाल्नु त्यो तिनीहरू दुईटालाई तिनीहरू दुईटा किन भित्र बसे अहिले?
मलाई किन चुप लाग भने?
पुलिस यहाँबाट निस्क्यो भने तिनीहरू दुईटा किन भित्र गएर बसे अहिले? बाहिर निकाल, बाहिर निकाल्ने कि हामी
त्यो दुइटालाई बाहिर निकाल्नु न, बाहिर निकाल्नु, किन भित्र गएको?
किन राखे बाहिर निकालेर कुरा गरे भइगयो नि, किन भित्र बस्यो?
हामीले हत्याको कुरो जोडेकै छैन। ए मामा, हामीले हत्याको कुरो जोडेको छैन। यहाँ महिलाको चरित्र हत्या भएको कुरो गरेको छ हामीले। महिलाले महिलामाथि किन हिंसा गर्नु भनेर कुरो गरे हामीले।
उसले त्यही कुरो निकाल्छ त अनि के
कुरो किन निकाल्नु हत्याको?
जति बेला पनि मारेको मेरो छोरा
मेरो मारेको भन्न मिल्दैन।
हत्याको कुरा ननिकालौँ न त, किन चाहिँ त्यो
त्यो भन्ने कुरो होइन, महिलालाई हिंसा नहोस् भन्ने मात्र हो क्या।
महिलाले महिला घर किन बिगार्ने? हामी आफन्त हो किन अरू भनेर बस्ती खाने गर्ने? हामीलाई केही सुइको हुँदैन। हामीलाई
यता बोला, यहाँ राँगा ताने यहाँबाट।
नगर्नु
किन किन बोले?
महिलाको महिला कुरो गर्ने हो कि हत्या, उसको छोराको हत्याको कुरो निकालै छैन हामीले। महिलाको चरित्रको कुरा गरिरहेको छौँ हामीले। उसले निकाल्छ त रिस उठिहाल्छ नि मान्छेलाई।
जेलमा भनेपछि त हामीले त्यसलाई भन्न भइहाल्छ नि, के हुन्छ?
त्यो टर्चर बारम्बार छ, मलाई थाहा छ।
अनि निकाल्दाखेरि छोप्ने किन, छोप्न खोज्ने किन?
यो नाङ्गे नाङ्गे सुत्यो भनेर कुरो बाहिर मिडियामा आयो। त्यसपछि यहाँ सबैजना भेला भएर ल यसो गरौँ न त, छलफल गरौँ भन्दाखेरि बोलाउँदाखेरि ल ठिकै छ भनेर त्यहाँ 40, 20-25 जना भेला भएको थियो।
हजुर।
ल अब माथि त यहाँ छलफल गर्नु हुँदैन। अनि मैले डिएसपी सर यो यही धादिङ
कुन ठाउँको यो घटना चाहिँ कुन ठाउँ?
यो सिमले धादिङ
यहीँको यो माथि सिमले यो भूमिस्थान 2 को हो।
ए हजुर
अनि त्यो अब यो त मिडियामा आएपछि यो विश्वले हेर्ने कुरो हो।
हजुर।
अनि उहाँ बिहान के भन्यो, उहाँ चाहिँ मलाई यो भिडियो तैँले गरिस्, उहाँले मलाई तारा तारा मार्छु भनेर धम्की फोन आयो भनेर उहाँ रुँदै आउनुभयो हाम्रो घरमा।
ए हजुर।
के हो समस्या तपाईँको?
उहाँ।
तपाईँलाई कसले मार्छु
प्रश्न
मेरो समस्या चाहिँ पटक पटक अब के अरे तैँले किन पत्रकार बोलाएको, पत्रकार सुत्ला नि जाग्छु, तेरो दाइलाई तेरो बाउलाई तल सुत्नु जाग्छु, भोलिसम्म यो कुरो मिलाउने भए मिला, पत्रकारसँग माफी माग्नुपर्छ तैँले भन्नुभयो हिजो पनि।
भन्यो तपाईँ?
अनि के अरे भोलिसम्म यो कुरो मिलाउने भए मिला, नमिलाउने भए भोलि बेलुका मेरो ज्यान जान्छ, मेरो ज्यान त तैका जाने नै हो, मेरो मुख कहीँ छैन, मेरो मुख देखाएर हिँड्ने ठाउँ भन्नुभयो हिजो पनि।
के त तपाईँका भनाइहरू के हुन्छ? तपाईँले प्रष्ट भनेका कुराहरू हिजोका दिनमा देखेका कुराहरूमा अहिले कसैलाई आपत्ति छ भने त्यो समस्या उसको हो, तपाईँको होइन।
हजुर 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 हजुर
अहिले तपाईँ प्रश्न भन्नुहोस्, यहाँ सारा गाउँलेहरूको अगाडि तपाईँले के देख्नुभयो त्यो त भन्नुहोस्।
हजुर। मैले देखेको त परष्ट कार्तिकको 14 गते हो। छोरी स्कुल पुर्याउन गएको थिएँ, पुर्याउन जाँदाखेरिमा पुर्याएर आएँ, पुर्याएर आउँदाखेरिमा भित्रबाट चुकुल लाएर उता झ्यालमा चुकुल लाएर चाहिँ झ्यालमा ढोका हान्दा भेटिनँ। झ्यालमा हान्दाखेरिमा मैले दुईजना सँगै नाङ्गा नाङ्गै भेटेको हो।
अनि के भयो त त्यो घटनाक्रम कसरी प्रहरी चौकीसम्म आइपुग्यो त?
बस्नु। दुईटा सँगै हुनुहुन्छ, दुईजना श्रीमान श्रीमती, तपाईँ दुईजना होइन? त्यो प्रश्न कुरा गरौँ, हिजोका दिनमा तपाईँले स्वीकारेको हो कि होइन?
गफ गरेर बसेका थियौँ हामी, त्यस्तो कुनै अनैतिक काम गरेको
ए
गफ गरेर चाहिँ होइन,
थिएन।
दाइ तपाईँ
गफ
तपाईँ लाग्दैन अहिले जुन हरकत गर्नु
गफ गरेर बस्यो, नाङ्गे नाङ्गे अवस्था कोठा कोही बस्छ।
मैले हातपात गरेको होइन रे, हातपात गरेको होइन रे।
भएको छ त्यसरी बनावटी बोली बोलेर भोलि कानुन छ देशमा, राज्यले हेर्छ। तपाईँ जसरी आफ्नो गल्ती लुकाउन खोज्दै हुनुहुन्छ, तपाईँको श्रीमतीले प्रश्न देखाएको छ नि, तपाईँले
मेरो गल्ती लुकाउन खोजेको होइन,
मैले त देखेको कार्तिकको 14 गते
देखाएको छ नि तपाईँको श्रीमतीले।
हामी बसिरहेको थियौँ, त्यस्तो कुनै अनैतिकता
देखेको हो, बसेर होइन,
अहिले हिजोका दिनमा तपाईँ
कुनै पनि थिएन।
अहिले ढाँट्न मिल्दैन।
अनैतिक गर्दै हुनुहुन्थ्यो, अहिले भन्नुहुन्छ कस्तो देख्नु भएको थियो भन्नुहोस्।
मैले देखेको के अरे म झ्यालमा हान्दाखेरि उगार्दाखेरि उहाँले यो सार्नु भएको, केटीले पनि सुतेर यो सुराले स्याहारेको मैले देखेको हो।
तपाईँको श्रीमती, तपाईँले रात दिन श्रीमतीलाई किन धम्की दिँदै हुनुहुन्छ?
मैले देखेको, जहाँ गएर पनि म बोल्न सक्छु।
मैले के कारणले धम्की दिएँ?
हिजो बेलुका पनि धम्की दिएको हो मलाई।
के दियो भन्नुहोस् त?
हिजो बेलुका पनि त त्यो के अरे तैँले यो स्वीकार्ने भएका पत्रकार किन आइस, पत्रकार तेरो दाइलाई त म जेल जाग्ने नै हो, तेरो र तेरो दाइलाई गल्ती के अरे बापत केसमा जेल हाल्ने रे। कसरी बापत केसमा हाल्ने हो? दाइलाई र मलाई बापत केसमा हाल्ने।
तपाईँले बार बार श्रीमतीलाई त्यो भिडियो डिलिट गर्न लगा भन्नुको कारण के हो?
डिलिट गर्न लगाएको होइन, कुनै कुरा गल्ती कुरो,
ऊ उल्टै
डिलिट गर्न लगा त्यो
त्यो गल्ती कुरो किन गरेको?
भिडियो देखाएर
भिडियो भन्नुको कारण के?
त्यो गल्ती कुरो सच्याउ भनेको मैले।
सच्याउनु त कसरी?
सच्याउ भन्ने के गल्ती? तपाईँले बोलेको होस आवाजमा बोलेको, तपाईँले
उसले बोले के, उसले बोलेको के,
उसले बोले के
बोलेको र तपाईँको श्रीमतीले देखेका सबै कुराहरू हामी किन
उसले बोलेको कुरो सच्याउनु पर्यो त। यत्र विश्वमा मेरो बेइज्जत
किन सच्याउने?
काट्छौँ, हामी किन गर्छौँ?
गरेर
गरेर हिँड्ने गल्ती किन गरेर देखाएको? आफूले किन गल्ती बोले?
तपाईँले गल्ती किन गर्नुभयो? श्रीमती हुँदाहुँदै पर स्त्रीसँग किन बस्नुभयो तपाईँ?
सक्नुहुन्छ भने अहिले मार्नु। हिजो पनि भन्नुभएको छ कि म मर्नुपर्छ कि तेरो ज्यान जानुपर्छ, किन मलाई त्यसरी भन्नुभयो? सक्नुहुन्छ भने अहिले सबैको समाजको अगाडि मारिदिनुहोस्, मलाई मर्नु पर्ने इच्छा छ।
मलाई कसैलाई मार्नुपर्ने मेरो आवश्यकता केही पनि छैन।
मैले यो छोरालाई सिकाएर भनेको रे, मेरो छोरालाई मैले सिकाउनु पर्छ।
सिकाएको हो छोरोले अघिसम्म हिजोसम्म नि भनिरहेको छ, यसो यसो भन्, यसो यसो भन् भनेर छोरोले यहाँ रेकर्ड गरेर राखेको छु मैले।
मैले सिकाएको छोरा तिमीलाई? ल ल सुन्नु, मेरो छोराले सिकायो, सिकायो छोरा?
त्यो रेकर्ड सुनाउनु त यहाँ प्रश्न, तपाईँले मुखले जे भन्यो त्यही हुँदैन, सुनाउनुहोस् यहाँ।
छोरालाई बकाइदा मैले छोरालाई रेकर्ड सोधेको छु मैले, बाबु मैले बकाइदा गरेको छु,
छोरालाई अहिले चाहिँ रेकर्ड गरेर बस्ने कत्रो गतिलो हो र अर्काको श्रीमती ल्याएर घरमा सुताउने मान्छे राम्रो हुँदैन,
बकाइदा यहाँ छ पक्रोस्।
अहिले त हाम्रो घरमा
अलिकति इज्जतको डर छैन?
छोरालाई मैले सोधेपछि तँलाई के के भन्नु मामा घरमा सिकाएको भनेर।
आउने बित्तिकै उहाँले त रेकर्ड गर्न थाल्नु सुरुमै हाम्रो घरमा आउनु उहाँको श्रीमती रुँदै आएर बस्नु भएको छ।
मामा घर सिधा सिकाएको,
उहाँ आउने बित्तिकै हाम्रो रेकर्ड गर्नुभयो उहाँले मोबाइल निकालेर।
ल
मामा घर सिकाएको भनेको छ।
हामीले तपाईँले के विषयमा रेकर्ड गर्नुभयो, हामीले हाम्रो घरको कुरा गरेका छौँ भने हामीले डाइरेक्ट उहाँलाई त्यस्तोसम्म गर्नुभएको छ क्या उहाँले।
यो चाहिँ बापत केस चाहिँ कसरी पर्ने यो चाहिँ भन्नुपर्छ।
उहाँले चाहिँ त्यस्तो किन गर्नुभयो होला त?
त्यही त बुझेन हामीले किन यस्तो गर्नुभयो भन्दा मोबाइल पुरै निकालेर रेकर्ड उहाँको त।
रेकर्ड नराख्ने, फोन मोबाइल फोन उत्तिकै बोक्ने,
अनि हामीले गाली गरेपछि अनि उहाँले मोबाइल थन्काउनु भयो। हामी हाम्रो कुरा
ए
मोबाइल ढाँट्ने,
गरेर बसिरहेछौँ, हामीले भाइ मरेको कुरा निकालेको छैनौँ।
केही आवाजै छैन। सानो
उहाँहरू दुईजनाको बिचमा उहाँ रुँदै आउनुभयो, उहाँ रुँदै आएपछि हामीले के हो त कुरो, हामी पनि आज आउनेवाला थियौँ, ल बस्नु हामी सँगै जाउँ भनेर उहाँलाई राखेको हो हामीले आज।
के म चाहिँ के छ के मर्नु पर्छ भने मारिदिनुहोस्,
गाउँले
ए
अनि सँगै
एउटा दिमागको आएको छैन।
अब एउटा उ गरौँ है,
यहाँको जो सरहरू हुन्छ उहाँलाई फोन गर्दाखेरि बारम्बार फोन गरेर आउनुहोस् न, गाउँमा यसरी मान्छे भेला भए के हो
हजुर र महिला अधिकार कर्मी हो,
अरू मारिदिनुहोस्,
विषयमा बुझौँ न भन्दाखेरि उहाँहरूले के भन्नुभयो,
एउटा
एउटा महिला माथि लाठी चबानी मारिदिनुहोस्।
हामी आउन मिल्दैन, उसलाई के भन्छ उसलाई फोन गरेर भोलि आऊ भन्ने।
आउनुहोस् त,
उहाँलाई किन फोन गरे उहाँले? यहाँको सरहरूले उहाँलाई किन फोन गरे?
आउनु सबै आउनु, सत्य उसको लागि त महिलाहरू अगाडि आउनु।
हामीलाई फोन गर्नुहुन्थ्यो नि त उहाँले। हामीले फोन गरेर आउनु भनेपछि त हामीलाई फोन गर्ने, उहाँलाई फोन गर्ने होइन उहाँले।
जाउँ त यो।
यो उहाँहरू अन्याय दिन बस्छ कि अन्यायको विरुद्धमा बस्छ कि उहाँले यो विकृति फैलाउन बस्छ यहाँ उहाँहरू? यहाँ उनीहरूले यो राष्ट्र बेइज्जत गर्न बस्छ उहाँहरू, यहाँ फलानु ठाउँको बेइज्जत गर्न बसेको, धादिङ सिम्लेको बेइज्जत गर्न बसेको। यो भएन सर, यस्तो हुँदै हुँदैन, यो फाइनल गर्नु पर्यो। यो दिन रात बिहान बेलुका भनेर कहिले यो बाटो उम्लाएर साँझ पर्सि जान सकिँदैन, कसले आला मार्ला भन्ने पिर छ हामीलाई।
के भन्छ प्रहरीले चाहिँ के भन्छ तपाईँहरूलाई?
उहाँहरूले सपोर्ट गर्नुहुन्न कुनै हालत नै। उहाँहरू यहाँ बसेको नबसेको एकनास छ, यो उहाँहरूले कहिले सपोर्ट गर्नुहुन्न। यो गाउँले गरेर अलिकति यस्तो भए यो पनि हुँदैन थियो न त।